छोरी तेरो गाला सबै डढी गइसक्यो होला, एकछिन बस हावामा भन्नुहुन्छ, आफू चाहिँ खन्या खन्याइ गर्नुहुन्छ, मलाई गाह्रो भयो कहिले भन्नुहुन्न आमाले। पैसाको लागि भिडियो बनाउने हो र भविष्यमा मेमोरीको लागि बनाउने हो। म किन कामेको भनेको कि बिहान भात खाएको छुइनँ, त्यही भएर म कामेको रहेछ।
मेलोमा कसले खुसी।
वाइ! पुच्छरले चिसो खायो। Hello, welcome back to new day new vlog. आज पनि यता मतिर छु। आज पनि मैले गाउँको झुस डढाउन आएर डढाएको नडढेर हार्दिक मङ्गलमय शुभकामना भएर यसरी बसेर बिचैबाट भिडियो सुरु गरेको छु। अनि आमा चाहिँ यसरी हुनुहुन्छ, यहाँ टुरुक टुकसुक्क बस्नु भएको छ आमा चाहिँ। अनि म चाहिँ यहाँ तल डढाएको, डढ्दै डढेर रिस उठेर यहाँ माथि आएर बसेँ। मेरो पालो यहाँ माथिबाट मेरो हिरो आइपुग्नु भयो। हाम्रो आमाको बकुल्लाहरू, आमामामामा,
मलाई
हाम्रो आमाको बकुल्ला जहाँ आमा जानुभयो त्यहीँ जान्छ। म चाहिँ हार्दिक मङ्गलमय शुभकामना भएर बसेको छु। पोइ बुढा श्रीमान आइपुग्नु भयो।
ए सबै घरमा रन्न बसिरहेको छ, कहाँ
हो welcome मेरो भिडियोमा मेरो पोइ बुढा श्रीमानलाई पनि थाकेर आउनुभयो होला, चिया पकाएर दिनलाई पनि म बारीमा छु। के खानुहुन्छ त, तातो चिसो?
काम छैन, दुई पैसाको भिडियो, दुई पैसाको भिडियो बनाएर
थुक्का। पैसाको लागि भिडियो बनाउने हो र भविष्यमा मेमोरीको लागि बनाउने हो। म त्यहाँ के अरे आगो ऊ डढेर लगाऊँ भनेको आमाले छोरी तेरो गाला सबै डढी गइसक्यो होला, एकछिन बस हावामा भन्नुहुन्छ, आफू चाहिँ खन्या खन्याइ गर्नुहुन्छ, मलाई गाह्रो भयो कहिले भन्नुहुन्न आमाले, तँलाई गाह्रो भयो होला भन्नुहुन्छ।
के छ नि आमा?
के गर्नु आमाको मन यस्तै छ, त्यही भएर आमाको खुसीको लागि भए पनि एकछिन बसिदिएको
ट्र्याक्टर छैन, ट्र्याक्टरमा लडाइँ।
ठिकै छ भनेर म बसेर आमा खुसी हुनुहुन्छ भने के त नि, म बसिदिउँ न त भनेर बसिदिएको। त्यही भएर भिडियो बनाउन सुरु गरेँ अल्छी लागेर। हेर्नु है त आमाले यति सक्नुभयो, यो सबै आमाले खन्नुभयो।
होइन त
अनि यहाँ चाहिँ कोदोको बिउ राख्नुभएको, म चाहिँ त्यहाँ तल डढाएको, डढ्दै डढेन। ल सासु सघाउन ज्वाइँ पनि आउनुभएको छ। कोदालोको बिउ लामो लागेन, हनुमानको पुछार जत्रै छ कोदालोको बिउ। यो पनि माया दिदीको पो त, यसले खन्न सजिलो हुन्छ भनेर हनुमानको पुछार जत्रै कोदालोको बिउ दिए आउनु भएको, हामी त नजान्दो रहेछ बात नभएको मान्छे। उफ गाह्रो छ हौ यो घाम, यो गर्मी, मान्छेहरू गर्मीले फ्याट फ्याट मरिसके। खन्दै गर्दाखेरि यो लक्की झार भन्ने चाहिँ थुप्रो आयो। म खोजी हेर्छु मेरो लक कस्तो रहेछ। आज 4 पत्ता पायो भने चाहिँ लक्की हुन्छ अरे। यो त सबै 3 पत्ता मात्रै छ त हौ, यहाँ त के भएको खोइ। आया मेरो सास 2 टुक्रा भयो। पुछारी आइपुगेछ ऊ, पर्छ कि भनेको अघि आइपुगेछ, अब खन्न दिनु पर्यो नि। आया अब फेरि एकचोटि डढाउन जान्छु। कोदालो 3टा मात्रै भयो, मान्छे 4जना भइयो। मेरो निरन्तर काम भनेको अब डढाउने नै रह्यो। म डढाउन झरे जिन्दगीमा, चिसो पनि एक बोतल खाइसकिहाल्यो आमा छोरी भएर। अब फेरि डढाउँछु। कहाँ गयो मेरो ए साथीहरू खन्दैछन्। धुवा मात्रै आउँछ जता बाले पनि, यस्तो नि हुन्छ। चिसो खाने हो भनेर पलेटी कसेर बसेको छ। करायो करायो दक्षिणै हरायो, डढायो डढायो, धुवा मात्र आयो। नकराउनु न, के आगो नबल्ने ठाउँ काठमाडौँ हो। कसरी चलेछ त्यसरी चिसो खान पाइन्छ अरे, मासतिरै आउनु पर्यो, तलतिर त एक्लै भइयो।
यहाँ बिउ राखेको के अनि यसले उसको त्यो कुत्ताले सबै टेकिदियो।
अँ अँ कोदोको कोदोको बिउ राखेको
छैन कि आफूले होइन, तपाईँको त्यत्रो ठुलो उता खुट्टा लाग्यो, मेरो खुट्टा त देखिँदैन छैन।
काहीँ
अब अहिले।
बस्नु।
तपाईँ कहिले थाक्नुहुन्न नि? जम्मै ए हाम्रो आमा त सिधै हाम्रो आमाको नाक हेर्नु त कहिले नथाक्ने नाक। हाम्रो आमाको दाँत
मेरो दाँत अझ बढी भएको छ।
सबै खाइसकिहाल्नुभयो कि बेच्नुभयो?
बेची पठाएँ।
ज्वाइँहरूको पनि आफ्नो
यहाँ एउटा गनगन गर्दैछ त्यहाँ पल्लो छेउमा बसेर, ज्वाइँको कमाइ नै खान पाएन रे आमाले, छोराको कमाइ नै खान पाएन रे आमाले।
भइहाल्छ नि, खाँदैछु त नि के।
हाम्रो आमा खाए जस्तै छ नि। आज मलाई कमिलाले टोकेर सबै फोक्कै फोका बनाइहाल।
ल
के खोजिन्छ त, जता बुढी गयो त्यतातिर। पुच्छरले चिसो खायो। अलि ठुलो म, ठुलोमा म, पुच्छरले अलि सानोमा चिसो खायो।
काम नगर्नेहरू घरमा सुखाराम बसिरहेको छ, खेतबारीमा काम गर्ने रे भने त बोतलको बोतल
बोतलका बोतल दिएका छन्।
खानु पर्छ। भिडियो त यो पो भाइरल गर्नुपर्छ अनि पो।
जसले मौरी काट्छ उसले हात चाट्छ, होइन आमा? थाक्दैछ रहेछ।
ल भयो।
ए मेरो साउन्ड अलिक ठुलो भएन?
ठुलो भैँसी गर।
ओए म ठुलो भैँसी हो, मार्नै भएर त गाँठे, मलाई त ठुलो भैँसी भन्छ त। गतिलो खाएपछि गतिलै दिनु पर्यो नि त। मुखै तितो भयो आज त, दुई बोतल खाइसक्यो। अब यहाँ कोदो फलाएर पिसेर तुरुरु पारेको रोटी पोलेर खानुपर्छ।
रोटी ढिँडो।
त्यसरी फुक्नुपर्छ अरे, अनि सर्केको चटनीको हुन्छ। सानो भैँसीको पनि आयो है। उसको त झन् एक करोड आउँछ, आउनु थालेको चाहिँ। ऊ कति राम्रो निस्किँदैछ बादल।
म ओकोखी म वाल उठ्यो म सोझी म हेइसङ याक्नी वाट्ने
मुटु चाहिन्छ मुटु।
तपाईँको त मुटु त यत्रो छ होला के
बारी खन्नुलाई रे भयो।
म गर इङ याङ मते याको थाप्ने
खाने चाहिँ? पुछार चाहिन्छ पुछार, किन भन्दाखेरि चिसो खान। Oh my God, oh my God, oh my God. हाम्रो आमाले पनि दिनुभयो है गरेर। खाइसक्नु भयो आमा?
खाइसक्यो, भोलि त
अब तपाईँ बलियो हुनुहुन्छ एकछिन भयो नि, इनर्जी ड्रिङ्क पिउनु भयो होइन? चाहिँ बल गर्नु पर्यो भनेर चाहिँ चिसो खाएर चाहिँ सबजना बल गर्ने भयौँ। फेरि हाम्रो आमा स्वर पनि बनाउँदै हुनुहुन्छ। आज आधी चाहिँ हुन्छ होला है ऊ त्यहाँसम्म हो क्या।
त्यति।
यो यति लामो बाँदरको हनुमानको पुछार जत्रो कोदालोले यसरी सिधा बसेर
किन आमा
गालपारा। यहाँ त के हो बाँच्दैछ त।
मेलोमा कसले सुत्न
ए म किन कामेको भनेको कि बिहान भातै खाएको छुइनँ, त्यही भएर म कामेको रहेछ।
मेलोमा मेलोमा कसले सुत्न लाग्यो? मेलोमा कसले सुत्न लाग्यो?
अहिले साँच्चीकै लाग्छ अनि
मेलोमा कसले सुत्न लाग्यो?
बिहान तेल बिनाको तरकारी,
तेल बिनाको तरकारी कसले खायो?
तेल बिनाको तरकारी कान्छीले पकाएको हो अनि मैले नखाएको भात, त्यही भएर कामेको रहेछ। म किन कामेछु भनेर
तेल धेरै हाल्यो भने धेरै भन्छ अनि
म भातै नखाएको नि त आज फुक्का।
भात नखाएको?
अँ
ल
मैले भात दिएको।
आफै खानु भएन।
होइन क्या, म भर्खरै उठेको थिएँ अनि मेरो मुखै उठेको थिएन, अनि त्यति बेला भात दियो अनि म ऊभित्र राखेर आएको। दिनभरि बिहानभरि सुत्दाखेरि पेट दुखेर। अनि अबेलासम्म सुत्यो भने आयु घट्छ अरे, त्यही भएर म आयु बढाउन आएको। हेर म यहाँ सुतेको यहीँ खनेछन्, झन्डै सिद्ध्याएको रहेछ नि त मलाई त, झन्डैले सिद्ध्याएको रहेछ। फाइनली घाम पनि पछि जानु लाग्यो, हामीले बारी पनि यति खनिसक्यौँ। यो चाहिँ आज दिनभरिको काम हो, यति खनिएछ, धेरै खनेछौँ है, आधी आधी अझै यति बाँकी छ हौ, त्यो गाउँको बोट भएकोसम्म हो, अग्लो अग्लो मकै भएकोसम्म। पुच्छार चाहिँ यहाँ खन्दैछिन्। फाइनल्ली अब चाहिँ हामी घर जानु पर्यो। भिडियो यहीँसम्म अथ टुङ्ग्याउन चाहे। Thank you so much. फेरि अर्को भिडियोमा भेटौँ। आज त मलाई थर्र काम्दैछ, यो स्टिक समाउनु नसक्ने अवस्था भयो मेरो। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye. Thank you so much. Video हेर्नु होला अनि पनि दिनु होला है।